दिन भेट्दिनँ, कुटाइ खानु छ र मलाई पूजाजीको। पूजाजीको त मैले लास्ट म्यासेजमा गाली खाइसकेँ होइन, नआएको भएर उहाँले गाली छ, मैले त्यो डराएर त्यो गालीको रिप्लाई पनि दिएको थिइनँ, अहिले मिल्दैन होइन, त्यो उसको आफ्नो तरिकाले मलाई गाली गरेको छ होइन। मतलब यसमा के थियो भन्दा त्यो पनि आयो मलाई फेरि अब जयको सिद्धिया थियो, फेरि यो आयो भन्ने पनि भयो होइन। भएको भन्दा 20 गते पूजाजीको बिहे भनेर मलाई 40 दिन अगाडि थाहा थियो। उहाँले ल 20 गते डेट फाइनल भयो, काहीँ नभन्ने भनेर भनिहाल्यो होइन। म किन भन्ने, मलाई थाहा भयो भइहाल्यो नि भन्ने कुरा भयो होइन। त्यो पहिले थाहा थियो मलाई 40 दिन अगाडि। त्यसपछि बिहेको दिनमा म बिहान निक्लेर अघिल्लो दिन मसँग हाम्रो दिग्गज पत्रकार कुमार आचार्यजी हुनुहुन्थ्यो, यसै गरी हाम्रो अर्जुनजी हुनुहुन्थ्यो मजाक टिभीको होइन। हामीले के प्लान गर्यो भने भोलि म 12 बजे आउने, 12:30 बजे अर्जुनजीलाई पिकअप गर्ने, त्यसपछि कुमारजीलाई पिकअप गर्ने र बिहामा जाने भनेर हामीले सबै प्लान बनाएको थियौँ। जब म 10 बजे रेडी भएर सुटेड बुटेड भएर बिहामा जाने भएर घरबाट निक्लेँ, अब रिलिज हुन लाग्छ फिल्म हेर्नु, हाम्रो लागि त पहिलो प्राथमिकता फिल्म हो। यता डिसेनबाट आउँछ, हार्ड डिस्क त्यो भएन, हार्ड डिस्कको के के बिग्रियो यो बिग्रियो भनेर फोन आयो बिचैमा। त्यसपछि तुरुन्त फेरि ल्याबमा जान्छु, दाइ यो भएछ यो भएछ, फर्मेट फेरि एकचोटि गर्नु पऱ्यो। फेरि तुरुन्त हाम्रो मिक्सिङ गर्ने हाम्रो मुकेश शाहजी उहाँलाई बोलायौँ, यो चिज छुटेछ। यसरी तनावमा बस्यौँ। त्यसकोले गर्दा मेरो चक्करमा हाम्रो कुमारजी र अर्जुनजी पनि जान पाउनु भएन कि उहाँहरूले पनि गाली खान बेर छैन भेटेपछि होइन।